उहाँ छ भैरहवामा।
तपाईँको कतिजना छोराछोरी रे जम्मा?
मेरो 7 भाइ छोरा छ, 2वटा छोरी छ।
हजुर हजुर। कति सालमा बिहा गर्नुभयो तपाईँले थाहा छ?
अब
कति वर्षको उमेरमा?
13 वर्षको उमेरमा बाबु बिहा भयो।
हजुर।
16 पुगेर 17 वर्ष लाग्दाखेरि जेठो छोरालाई पाएँ।
जेठो छोरा धीरेन्द्र।
होइन, धीरेन्द्र त सबैभन्दा कान्छो नि।
जेठोको नाम के?
जेठोको नाउँ अब देवेन्द्र झा,
देवेन्द्र झा। माइलोको?
जोगेन्द्र झा,
त्यसपछि साइलो,
वीरेन्द्र झा हो।
त्यसपछि धीरेन्द्र हो। अनि त्यहाँदेखि मुनि?
कहाँ धीरेन्द्र, वीरेन्द्र, तब महेन्द्र जहाँ बसेको छ, अनि महेन्द्र मुनिको धीरेन्द्र, धीरेन्द्र भन्दा कान्छो जितेन्द्र।
ए अँ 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 ए भनेपछि
एउटा छोरो चाहिँ मेरो जेठीपट्टि सौतापट्टि।
तपाईँ 13 वर्षको उमेरमा बिहा गर्नु हुँदाखेरि तपाईँको श्रीमान चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
अब त्यो कुरा नसोध्नु,
थाहा छैन?
थाहा छ नि।
कति वर्ष हुनु त?
हुनुहुन्थ्यो नि 26-27 वर्षको।
कति? ए कति साल, कति वर्षको हुनुभयो अहिले तपाईँ?
म अहिले
हजुर हजुर।
कति सालको भएँ? भुइँचालो गएको साल मैले जन्मेको हो।
1990 सालमा भने 82 वर्षको हुनुभयो। 82 वर्ष होइन? अब अहिले तपाईँको छोराहरूले जुन प्रगति गर्नु भएको छ नि, कस्तो लाग्छ त मनमा?
राम्रो लाग्छ।
खुसी लाग्छ?
खुसी लाग्छ। जेठो नाति पत्रकार छ काठमाडौँमा, धीरेन्द्र प्रेमर्षि, ऊ के अरे धर्मेन्द्र, त्यो पोता हो।
ए नाति।
छोराको छोरा।
अच्छा
नाति चाहिँ वन विभागमा हाकिम छ, उसको छोरो।
हजुर। ए
त्यो जेठी छोरी
तपाईँको जेठी छोरी उहाँ?
हो।
ए अनि सबै नाति नातिना र छोराछोरी गरेर कतिजना छन् थाहा छ तपाईँलाई अहिले?
थाहा त छ नि, तर अब अल्मलिन्छ बेटा।
कतिजना गन्नु भएको छ? हो, कतिजना जति भयो होला त नाति नातिना सबै गर्दाखेरि?
भयो होला नि 70-80 वटा गन त है।
अनि दसैँमा कतिजना भेला हुन्छ?
अब कोही आउँछन् कोही आउँदैन, कहिले आफै पनि जानुपर्छ, कहिले काठमाडौँमा जान्छु, कहिले हनुमाननगर जान्छु।
एउटा भोजै हुन्छ पुरै, सबै दाजुभाइ आउनुभयो भने एउटा पुरा गाउँको मान्छे भेला भए जस्तै रमाइलो हुन्छ।
बाबुहरूलाई चाहिँ अचम्मै लागेछ, के गर्नु, त्यस्तै हुन्छ बाबु बेटा।
चाडपर्वको बेलामा भेला हुनुहुन्छ।
त्यो त गायत्री, त्यो फिल्म छ नि, त्यो चुप चुप के, त्यसको डायलग याद आयो क्या। त्यो राजपालले के भन्छ, "इसमें कितनी फ्यामिली रहती है?"
बाको चाहिँ घर कता?
4वटा 5वटा 4वटा।
कता?
वीरेन्द्रको घर तलतिर म वीरेन्द्र पार्टीमा हो।
ए ए के नाम तपाईँको?
ईश्वर गिरी।
कतिजना छन् छोराछोरी तपाईँको चाहिँ?
चारजना छन्।
4जना। छोरै छोरा?
होइन, दुईटा छोरा दुईटा छोरी।
कति वर्षको हुनुभयो तपाईँ?
म 85मा हिँड्दैछु बाबु।
85मा हिँड्दै हुनुहुन्छ?
हजुर,
ए
म बुढी हो, भारी नआएको मान्छे।
ल।
भाउजू, त्यो हामीले सरसफाइ गरेको छ नि, मैथिलीको कि भोजपुरीको?
गोरो देखियो क्या, त्यत्रो खिच्यो पछि हेर।
अनि
गोरो देखियो क्या, पुरै गोरो क्यामेरामा, क्यामेरामा झन् गोरो देखियो क्या।
अहिलेको फेरि खिच्नुपर्ने भयो? फेरि खिच्नुपर्ने भयो अब?
यहाँ हेर्नु न, यहाँ यस्तो देखिएपछि हेर्नु त।
लान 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 लान। हामी त लाग्छ अलि समय लाग्छ।
अहिले यो चाहिँ कुन फिल्मको सुटिङमा हुनुहुन्छ कुञ्जना घिमिरेज्यू सुन्तली? तपाईँ बिल्कुलै नयाँ गेटअपमा देखिरहेको छु मैले।
हजुर, यो अहिले हाम्रो
यो फिल्मको बारेमा अलिकति भनिदिनु न।
मुन्नी भन्ने मैथिली सर्ट मुभी भइरहेछ।
हजुर
त्यसमा चाहिँ म लक्ष्मीनियाको भूमिकामा छु।
हजुर।
मैथिली हान न सरसफाइ।
मैथिली
Short movie.
तपाईँ त्यति राम्री हुनुहुन्छ, खालि तपाईँले गरेका भूमिकाहरू एकदमै यसरी रूप बिगारेर नराम्री भएर गर्नुहुन्छ, यसको रहस्य के होला?
यहाँ नराम्री भएपछि बाहिर एकदम राम्री हुन्छ कि, त्यही भएर नै हो।
राम्रो जवाब, शुभकामना। तपाईँको टिममा अहिले को को हुनुहुन्छ यहाँ सुटिङमा?
अहिले मेरो टिममा मसँगै सीताराम कटेल हुनुहुन्छ, दिपक आचार्य हुनुहुन्छ, गोकुल अधिकारी हुनुहुन्छ, गणेश खड्का हुनुहुन्छ।
मेकअप गरिरहनु भएको छ गणेश खड्काजी होइन?
गणेश भण्डारी हुनुहुन्छ।
गणेश खड्काजी हुनुहुन्छ यहाँ।
त्यो गोरो देखियो क्या
सीतारामजी, तपाईँ बिल्कुलै नयाँ गेटअपमा होइन, एकदम कलरफुल लुगामा मैले देखिरहेको छु। यो एकदमै हावा हुन्डरी, चैत वैशाखको हुन्डरीमा चाहिँ हाम्रो धीरेन्द्र प्रेमर्षीको गाउँमा आउनु भएको छ।
दाढी पनि हो कि जस्तो लागेको।
यो अलिकति यो फिल्मको बारेमा भनिदिनु न।
दाढी देखेपछि के
कस्तो गोरो देख्ने भने अहिले क्यामेरा
यो चाहिँ बाल मैत्री र बाल विवाह र चेलीबेटी बेचबिखन विरुद्धको हो, यो
हजुर
एउटा फोटो हाल्नु त त्यो क्यामेराबाट कस्तो आयो अब हेर्छु।
चेतनामूलक हो यो मुन्नी भन्ने चाहिँ होइन। र अब यसले चाहिँ अलिकति बाल विवाह रोक्नलाई र चेलीबेटी बेचबिखन जो भइरहेछ त्यसलाई रोक्नलाई चाहिँ अलिकति टेवा पुग्छ कि भन्ने हेतुले चाहिँ हामी यहाँ आएर चाहिँ यो काम गरिरहेका छौँ।
हजुर।
गर्मी छ, हावा हुन्डरी चलेको छ, त्यही पनि त्यसको बावजुद पनि हार नखाइकन चाहिँ हामी अगाडि बढिरहेछौँ।
तपाईँलाई एकदमै मलाई सोध्न मन लागेको एउटा कुरा चाहिँ, जस्तो तपाईँले धेरै भूमिकाहरू गर्नुहुन्छ, धेरै चरित्र गर्नुहुन्छ र सबै चरित्रहरू सफल छन्, यसको रहस्य के होला, यसको राज के होला?
अब यो अलिकति जीवन्तता दिने हिसाबमा चाहिँ अलिकति अध्ययन पनि अलिकति खोज पनि भएको कारणले अलिकति सफल बनेका होलान् जस्तो लाग्छ। अब हुन त अब म सबै भूमिकालाई चाहिँ एकदमै पर्फेक्ट छन् भन्दिनँ होइन,
कस्तै देख्छ अझै
हजुर
अब गर्ने कोसिस गर्दा गर्दै चाहिँ त्यो मौलिकतासँग मेल खाएर पनि होला धेरै चाहिँ दर्शकहरूले रुचाउनु भएको होइन।
के भएको मान्छे कालो देख्यो नि त्यो छापै नजाने गर्नु
हजुर।
अब म सिक्दै पनि छु, गर्दै पनि छु भनौँ न।
मेरो अलिक ठिक होला कि जस्तो लाग्यो।
आजको यो सुटिङको क्रममा यो गाउँमा तपाईँलाई केही व्यवधानहरू कसरी गरिरहनु भएको छ, के छ?
म बाँड्ने हो कि
एकदमै राम्रो हर्षोल्लासका साथ चाहिँ सुटिङ भएको छ। सबै यहाँको चाहिँ
रेड होइन अर्को हुन्छ नि,
भाउजूहरूको हेर्नु न,
बस्तीपुरवासीहरूले एकदमै सहयोग गरिरहनु भएको छ होइन।
कल्पिने खालको केही छैन,
कपालको
हजुर
यहाँ नौलो ठाउँ भए तापनि अब
ऊ त्यस्तो गरे हुन्छ म्याडम।
ग्लोस होइन खोइ त्यहाँ ग्लोस मलाई दुई चारवटा लिप्स्टिक यहाँ छ
भाषाको कुरा पनि अब जस्तो अब मैथिलीमा हो, यो मैथिली भाषामा हो, यो नेपाली भाषामा छैन।
यो नानीको कपाल छ नि, उयो हेर्नु पछाडिको
होइन, त्यो गरेपछि सिन्दुर
त्यो हिसाबमा पनि हाम्रो भाउजूले चाहिँ, रूपा
कहाँ
हजुर।
भाउजू जो धीरेन्द्र प्रेमर्षि दाईको चाहिँ मिसेस हुनुहुन्छ, उहाँ भाउजूले चाहिँ भाषा ट्रान्सलेट गरिवरी चाहिँ एकदमै सहयोग गरिरहनु भएको छ।
रूपा भाउजू। हजुर।
अब आयो त हेर्नु,
वातावरण एकदम सहज छ, राम्रो छ।
अब आयो त हेर्नु।
ल धन्यवाद। भाउजू, रूपा भाउजूलाई अलिकति सोधौँ न होइन,
गोरो यो अलि आयो।
हजुर।
तपाईँ पनि यो चाहिँ के अरे धुर्मुस सुन्तलीले नेतृत्व गर्नुभएको यो फिल्ममा चाहिँ सहभागी हुनुहुन्छ, कस्तो लागिरहेछ होइन, र अलिकति फिल्मको बारेमा पनि भनिदिनु।
हजुर, खास गरेर यो फिल्मको बारेमा भन्नुपर्दा अरू सोसाइटीभन्दा हाम्रो सोसाइटीमा चाहिँ यो बाल विवाह हुने अलिक बढी नै देखिन्छ।
हजुर
जतिसुकै हामी यसलाई चाहिँ जरोबाट नै निर्मूल पार्नु भने पनि हामीले अहिलेसम्म 100% चाहिँ सकेका छैन। अब यस्तो यस्तो कलाकारहरू समाजको उहाँहरूलाई दायित्व छ, हामीलाई दायित्व छ, हामी यहाँ आएर यो समाजमा आएर केही गरौँ, यस्तो जनचेतनामूलक के अरे प्रस्तुतिहरूबाट हामी केही गर्न सक्छौँ भनेर गाउँमा आएका छौँ, सबैको सहयोग पाइरहेछौँ र हामीलाई लाग्छ यस्तो यस्तो जनचेतनामूलक कार्यक्रमहरू आउँदा केही न केही कमी यसमा आउँछ।
हजुर।
मलाई चाहिँ धेरै खुसी लागेको छ यो टिमसँग काम गर्दा।
यसमा तपाईँको भूमिका के छ यो फिल्ममा?
अहिले आयो मुखको बन्द
हजुर, मेरो भूमिका यसमा चाहिँ के अरे हेड मिस हुनुहुन्छ।
हजुर।
हजुर, उहाँको पनि यसमा सहभागिता छ, उहाँको पनि भूमिका छ, त्यो भूमिका चाहिँ गर्छु।
हस्, धन्यवाद।
गाडी खोइ।
अहिले हामी यो लाहानको बस्तीपुर के भन्छ यो ठाउँलाई?
गोविन्द
लाहान बस्तीपुर, लाहानको बस्तीपुरमा छौँ। यो धीरेन्द्र प्रेमर्षि मैथिली साहित्यकारको चाहिँ गाउँमा छ, कला सञ्चारकर्मी धीरेन्द्र प्रेमर्षीको गाउँमा छौँ हामी। र यो टिम मुन्नी फिल्मको चाहिँ युनिट छ। यहाँ एउटा दृश्य छायाङ्कनको लागि चाहिँ कुञ्जना घिमिरेलाई चाहिँ श्रृङ्गार गरिरहेको दृश्य हामीले देख्न सक्छौँ। र यहाँ चाहिँ हाम्रो क्यामराम्यान गोकुल अधिकारीजी हुनुहुन्छ।
हजुर,
गोकुल सर, तपाईँलाई चाहिँ यो फिल्ममा काम गर्दा, यो टिममा काम गर्दा कस्तो महसुस भइरहेछ?
मलाई एकदम रमाइलो महसुस भइरहेछ।
तपाईँले धेरै जसो चाहिँ धुर्मुस सुन्तलीको धेरै जसो फिल्महरूमा तपाईँ सहभागी हुनुहुन्छ एज अ छायाकारको रूपमा। कस्तो फिल्म भइरहेछ उहाँहरूसँग काम गर्दाखेरि तपाईँलाई?
मलाई एकदम रमाइलो फिल भइरहेछ उहाँहरूसँग काम गर्दाखेरि।
ए हजुर, धन्यवाद। यो टिमलाई सफलताको शुभकामना। यो मुन्नीले साँच्ची नै एउटा समाजमा रहेको विकृति, बालविवाह सम्बन्धी विकृतिलाई चाहिँ साँच्ची नै एउटा कोसे ढुङ्गा साबित होस् यो मुन्नी भन्ने मेरो तर्फबाट पनि शुभकामना। धन्यवाद। रेकर्डमा।
दीपकजी, तपाईँ अब अहिले के अरे मेरीबासी हुँदा हुँदै अहिले अब मुन्नीसम्म पुग्नुभयो, के छ मुन्नीमा तपाईँको रोल के छ र मुन्नीमा काम गर्दा तपाईँ कस्तो अनुभव गरिराख्नु भएको छ?
हजुर। मुन्नीमा मेरो एउटा चाहिँ नेगेटिभ क्यारेक्टर छ र एकदमै आनन्द आइरहेछ यो भूमिका निर्वाह गर्न पाउँदा, किनभने म एकदमै हिरो मान्छे होइन, हिरोले चाहिँ आफू जे होइन त्यो भूमिका निर्वाह गर्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लागिरहेछ।
हजुर।
र यसमा चाहिँ एज अ स्क्रिप्ट राइटर पनि म हुँ, सामेल सहभागी छु र एसोसिएट डाइरेक्टरको रूपमा पनि काम गरिरहेको छु।
हजुर। हजुर।
एकदमै खुसी लागिरहेछ धीरेन्द्र प्रेमर्षीको गाउँमा आएर रूपा भाउजू हुनुहुन्छ साथमा, त्यसै गरी धुर्मुस सुन्तली सामाजिक अभियन्ता, उहाँहरूले अहिले चाहिँ जुनसुकै काम गर्दा पनि त्यो कामले चाहिँ समाजमा एउटा परिवर्तनको चाहिँ सम्भावको रूपमा काम गरिरहेछ।
हजुर।
यसले चाहिँ साँच्ची नै देशलाई केही कलाकारिताको मार्फत केही दिन सकिरहेको छु कि भन्ने एउटा महसुस चाहिँ यो टिमसँग काम गर्दाखेरि लागिरहेछ।
हजुर। हजुर, तपाईँले भन्नुभयो मुन्नीको स्क्रिप्ट राइटिङमा पनि तपाईँ संलग्न हुनुहुन्छ।
हजुर हजुर हजुर।
सानो एउटा जिस्ट भनौँ न यो मुन्नीको।